उताबाट पनि गाडी आउँछ, यता मात्रै हेर्ने, पछाडि हेर्ने क्या। जुलाई यहाँ भेटघाट भएको छ, दादाहरू चाहिँ उता कति मजाले हाँसेको के छ। पानी यस्तो पर्दैछ कि बाहिर अहिले नि यस्तो मजा। हेलो हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामी छु। र आज चाहिँ चट्ट लाएर हामी चाहिँ त्यहाँ दिदी घर जान आँटेको टुकुरे, त्यहाँ दादालाई बोलाउनु भएको रहेछ, हाम्रो दादा आउनुभएको रहेछ। अनि दसैँको बेलामा आकृतिलाई देखेकै छैन तपाईँको भ्लगमा भन्दै तपाईँहरू सोचिराख्नु भएको छ। अनि आकृति चाहिँ यसको घर गएर चाहिँ उता माइत, उता मम्मीहरू पहाड जानुभएको रहेछ। अनि ऊ चाहिँ उतै बहिनीसँग बसिरहेको छिन्। अनि यता चाहिँ भाइ छ बाहिर, अनि त्यहाँ पर चाहिँ दादा हुनुहुन्छ। दादा र भाइ म ए हाम्रो थोत्रो स्कुटीमा हामी कहाँ हिँडेको अरे भाइ?
हामी दिदी घर, सविता दिदी।
कुन दिदी? दादालाई के भन्नु छ यहाँ भन्नु त लु।
हामी अब चाडबाड हो, दसैँ हो, दिदी घर जाँदैछौँ। दिदी घर जाने, रमाइलो गर्ने हो, त्यही हो।
अब गएर रमाइलो। सो फाइनली साथीहरू अहिले चाहिँ हामी चट्ट लाएर पाडाजुङ्गी चोक आइएको छ। अनि यहाँ चाहिँ दादालाई यसो सुपारी खान मन लाग्यो अरे, यहाँ त सुपारी खानको लागि हामी यहाँ पसल जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी सिधै यही बाटो जानुपर्ने हुन्छ दिदी घर। चाहिँ अहिले जस्ट now दिदी घर आइपुग्यो र अघि चाहिँ त्यहाँ पसलमा एकछिन बसिरहेको थियौँ र अहिले चाहिँ बाहिर यस्तो पानी पर्दैछ कि आमामामामामा पानी पर्दैछ। अनि यता चाहिँ भाइ छ, यता भान्जी। हेलो भान्जी, हेलो सानी भान्जी, भान्जी हेलो गरिदेऊ, हेलो। अनि यता भित्र चाहिँ दिदी हुनुहुन्छ। अब कोही नबोले पनि मसँग बोल्ने भनेको यता भ्लगमा दिदी हुनुहुन्छ। ल दिदी भन्नु त।
म देख्दैछु। सेवा नमस्कार। मेरो भाइको भ्लगमा चाहिँ एकदम लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है गाइज। भाइलाई धेरै माया गरिदिनु होला। Happy Dashain, same to you सबै।
त्यही नै हो साथीहरू, जस्ट now आइपुगेको छ। पानी यस्तो पर्दैछ कि बाहिर आमामामा के भन्नु र यार, अलिअलि त भिज्दै आइयो नि, यस्तो छ बाहिरको। अनि दिदीको घरमा चाहिँ फुल प्लान्ट नभन्नु कति छ, स्नेक प्लान्टदेखिबाट लिएर के के प्लान्ट के के प्लान्ट। यहाँ चाहिँ भान्जा सुतिराख्नु भएको रहेछ साथीहरू। त्यही नै हो, आइएको छ दिदी घरमा। अब एकछिन बस्नुपर्ने हुन्छ। अनि अब खानासानाको व्यवस्था होला नि त दिदी होइन?
ए भइहाल्छ नि
खानासाना खानुपर्छ, भोक लागेर
कुरा गरेको
कस्तो भएको छ मलाई, यहाँ मर्न आँटिरहेको छु। खाना आँटेको मान्छेलाई पनि यता दादाले हिँड कि हिँड भनेर लिएर आउनुपर्छ। अब त्यही नै हो, सँगले खानासाना खाएर अब चाहिँ हामी घर फर्किन लागेको। अनि अघि भर्खरसम्म जस्तो ठुलो पानी पर्दै थियो, दिदी चाहिँ हामीलाई बिदा गर्नको लागि यता छाता ओढेर भान्जालाई बोकेर बाटोमा आउनु भएछ।
हाई हाई बाई बाई गरिदियो मामालाई। मामा मामा बाई बाई गरिदेऊ।
दिदी चाहिँ भान्जा भान्जा हेलो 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 बाबाई गर त, बाबाई
ऊ हजुर भन्नु, हाई भनिदेऊ न मामालाई, बाई बाई गरिदिनु, बाई बाई। ए यो एक कोरे भइरहेछ हेर्नु।
हेलो भन्नु न त तपाईँ।
हेलो हाई नमस्कार, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अहिले चाहिँ फेरि दिदीको घर अगाडि बाटो बन्ने र नभन्नु साथीहरू, यस्तो फेरि रोड पनि यहीँसम्म मात्रै छ साथीहरू।
ए नयाँ नयाँ पुरा रोड भएको छ नि हौ, आउँदैछ नि गाडी। यता देखेन हौ।
त्यहाँ पर त्यो यो ठुलो के अरे दिदी त्यो रुख, बर पिपलको रुखसम्म, त्यहाँदेखि यहाँसम्म मात्रै पिच छ।
बर पिपल अब बन्छ नि यता,
अब यता बन्छ बिस्तारै। कहिले बन्ने कुरा छ?
अब यो तिहार पछाडि।
तिहारपछि।
अन्त सर र देउसी खेल्न।
तिहारपछि देउसी खेल्न, अर्को देउसी खेल्न चाहिँ मजा हुने रहेछ होइन, पिचमा घुँडा पिल्साउँदै।
ए नभन्नु भाइ, झिलिमिली झिलिमिली लड्दै र पढ्दै भन्दै।
भित्र चाहिँ भान्जीहरू सबैजना बसिरहेका छन् बिचरा। हामी चाहिँ अन टाइमिङमा आयौँ, दिदीहरूले हामीलाई वेटिङ गरिराख्नु भएको रहेछ। अनि फेरि भान्जीहरू उठेर हामीलाई व्यवस्था गरिदिएर हामीले खाएर अब हामी निस्किन आँटेको। पानी परिरहेछ भर्खर, यहाँ भाइले सिट पुसेको फेरि भिजिसकेको छ, यतै यस्तो पुस्नुपर्छ। अनि कृष्णजी हजुरलाई के भन्नु छ?
केही भन्नु छैन मलाई।
भन्न भने यता हेर्न लु, बसाउनु न बसाउनु।
ऊ बस्छ अरे तेरो भान्जा, तेरो भान्जा लु
भुम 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 भुम।
लु लु भान्जालाई लु, भान्जालाई लु,
हेलो भान्जा, हेलो। वाउ, यता हेर त भान्जा, यता हेर त भान्जा, टिटिट भान्जा सेम मेरो मामा जस्तै पो देखिन्छ नि त मेरो भान्जा।
भान्जाले मलाई गलाइसक्यो। कस्तो छ ऊ देखाउँदैछ तेरो गाडीलाई
खै कुदाउने लु आऊ,
यहाँनिर। आम्बो
टिट पार।
आम्बो मलाई हाँस्दैछ,
फेरि समय समय लड्छ। कति मजाले हाँसेको खै। आहा, फेरि हँसा त, फेरि हँसा त एकचोटि।
दाँत देखाउँदैछ। फेरि फिसाउने अरे। टिट गर्दा आमै
अघि भान्जा हाम्रो चियातिर आएको थियो होइन भान्जा, अहिले चाहिँ टिटिट पार्दा हाँस उठ्यो होइन तिमीलाई?
अहिले त रातैछ।
हो त्यही नै हो। अनि अब चाहिँ यहाँभित्र पनि जाउँ। दिदीहरू चाहिँ, दिदी बिरामी भएर सुतेको मान्छे उठ्नुभयो दिदी। अब तपाईँ चाहिँ कतिखेर जाने घर?
अब एकछिनमा जाने, रात परिसक्यो, कतिखेर जानु?
अब जानुपर्छ बिस्तारै, पानी पर्दैछ। भान्जा घर जाने आज? अब हामीले खानासाना खाएर यसले भाँडा माझी के भयो नि? भाँडा माझ्दा कस्तो लाग्यो तँलाई?
सबै भिज्यो नि भाँडामा त, कस्तो लाग्नु, जति दसैँमा पनि चिया
के अनि त पानीमा त भिजेर होइन नि त, यहाँ बाथरुममा बसेर मजाले।
भिज्यो नि त नि।
हँ
फोर्सले जे के गर्नु छोरी मान्छे त दसैँ आए पनि भाँडै
सबिता दिदीको हाँस पनि देखाइदिएर जीवन।
हाँस कहाँ छ खोइ? हाँस पनि देखाइन्छु कता खोइ, समातेर ल्याउनु त एउटा यता हालौँ। दिदीको हाँस चाहिँ यता छ है त साथीहरू, हाँस पनि देखाइदिए के देखाइदिए भन्नुहुँदैछ। ल दिदी बाबाई टाटा,
दसैँमा ह्याप्पी दसैँ गाइस सबैलाई।
ह्याप्पी दसैँ। योचोटिको दसैँमा व्यवस्था भएन, अब अर्कोचोटिको दसैँमा होइन तिहारमा व्यवस्था हान्नुपर्छ दिदी होइन।
अब त्यो दसैँमा बाई बाई बाई।
लु भान्जा बाबाई
तिहारमा बाई गर्नु मामालाई, मामालाई ऊ बाई गर।
बाबाई बाबाई। अल राइट साथीहरू, फाइनली अहिले चाहिँ हामी दिदी घरबाट यहाँ आमा घर आइपुग्यो र आमा घर आइपुग्दाखेरि फेरि यहाँ हाम्रो दादाहरूलाई, दादा र भाउजूलाई यहाँ भेटघाट भएको छ। दादाहरू चाहिँ उता उताबाट यहाँ टिका लाउनको लागि आउनुभएको रहेछ। अनि अहिले चाहिँ हजुरआमालाई भेट्न आउनुभएको रहेछ। अनि यता चाहिँ मेरो भतिज गोविन्द सन्चै छौ नि भाउजू?
सन्चै।
अब बेङ्गलोरमा सबैले हेरिहाल्नुहुन्छ, राम्रो कुरा मिठो भनिदिनु त। के भन्नुहुन्छ कि लाज लाग्यो भाउजूलाई? दादालाई? दादाले चाहिँ मलाई आफै भन्नुहुन्छ, दादालाई पनि लाज लागेको छ, लजाउनु हुँदैन नि दादा। यता भान्जा छन्, भाइ, यता अर्जुन, के छ?
ठिक छ।
यताउता धेरै नगर, अब तिमीहरूलाई दसैँ सक्यो, स्टुडेन्ट विद्यार्थी भएर राम्ररी पढ, त्यही नै हो।
को कुदो?
अनि हाम्रो यहाँ आमाहरूको घर छिमेकीमा चाहिँ मरिमराउ भएछ साथीहरू, सो सेट। अनि आमा चाहिँ त्यता जानुभएको रहेछ। अनि यता काकी चाहिँ चिया बनाउनु हुँदैछ, पाकिसक्यो चिया?
पाकिसक्यो।
ल बेलुकाको टाइममा हामी दाजुभाइ दुईजना अघि दिदी घर पनि गएर आइयो। अनि आमा घर जाँदाखेरि चाहिँ त्यहाँ दादाहरू आउनुभएको रहेछ, दादा भाउजूसँग पनि भेट भयो। अनि यसो हल्का गफसफ गरेर दादाहरू पनि छुट्टिनु भयो, त्यहाँबाट चाहिँ उता जानुभयो। अनि त्यसपछि हामी चाहिँ अहिले यसो हावा खानको लागि बाहिरतिर जाँदैछौँ। कति यता र उता हिँडेर उतो भयो। अनि यता एकदम पिस छ अहिलेको वेदर, चिसो छ। अनि त्यही भएर यसो दुईजना दाजुभाइ चाहिँ हावा खानको लागि बाहिर निस्किरहेको छौँ। अनि अहिले चाहिँ यस्तो बाटो छ है त साथीहरू। अहिले चाहिँ ठ्याक्कै यो टुङ्गिने बित्तिकै न्यु रोड अफ दमक, नयाँ नमुना रोड अफ दमक आइपुगिन्छ। बिस्तारै गरेर यसो पिलित्त चिप्लिन्छ, फेरि निकै जान्दैछु नभन्ने। के भन्छस् भन्न यहाँ एक दुई शब्द।
के भन्नु अब यस्तै छ, जाइँदैछ घुम्नलाई होइन।
के तँ एक्लै बोलेको कि कसले सुन्छ होला यस्तो? ओ चिप्लिन्छ है यस्तोमा, बिस्तारै गर, साँच्चै चिप्लिन्छ नि।
थाहा छ त, थाहा छ त मलाई।
के साँच्चै रिसाकी हौ र तिमी, रिसाको जस्तै गरेकी, सुन न माया के तिमी, रिसाको जस्तै गरेकी, थाहा छ नि तिमीलाई म पकाउँछु भनेर होला।
भूत आउँछ होला हौ।
फेरि उताबाट पनि गाडी आउँछ, यता मात्रै हेर्ने, पछाडि हेर्ने हो क्या?
हेर त, देखेँ त
त्यो लेन हेर्ने भाइ, लेन हेर्न यार, कस्तो मान्छे यार त।
त्यही हेरेर त घोडा।
र अहिले यता आउँदै गर्दाखेरि चाहिँ चट्ट लाएर यहाँ लिङ्गेपिङ देखियो। अनि यो दसैँमा एकचोटि लिङ्गेपिङ त चढ्नै पर्छ भनेर हामी चाहिँ यहाँ आइएको छ। अनि भाइ चाहिँ त्यहाँ चाहिँ आउँदैछ भाइ चाहिँ होइन। अनि त्यस्तै नै हो साथीहरू, अब दसैँमा एकचोटि त लिङ्गेपिङ चढ्नै पर्छ, यसो खेल्नै पर्छ, त्यही नै हो, रमाइलो गर्नुपर्ने हुन्छ सबजनालाई, त्यही हो। अब यस्तै नै चलिरहेको छ, आजै हो अब अन्तिम दसैँको भ्लग भनेको। त्यसपछि त घरको डेली भ्लग आउँछ साथीहरू, रमाइलो गरेको, हाँसी मजाक गरेको यस्तै नै भिडियो बन्दैछ। अब यहाँ पिङ छ, यता भाइ आउँदैछ, भाइले चाहिँ देखाउँछ। अहिले चाहिँ हामी घुम्दा घुम्दै घुम्दा घुम्दै अलिक निकै नै ढिलो भयो साथीहरू, पानी पनि परिरहेको थियो। अनि एकचोटि एकछिन एक ठाउँमा बस्यौँ हामी। अनि त्यसपछि अहिले निस्किँदा हल्का पानी रहेको छ, लिङ्गेपिङमा चढिएको छ, कोही पनि छैन, सिमसिम पानी। ओइ बिस्तारी, ओइ ओइ एक हात समातेको छैन नि त मुला। ह्याप्पी दसैँ नहोला भयो भाइ भयो। आहा के आनन्द आउँदो रहेछ यार साथीहरू हो। सबजनालाई ह्याप्पी दसैँ। आइएको छ घुम्नलाई, रमाइलो हुँदैछ। अब त्यो दसैँ आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले नि। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye.